बहाव चाहिँ केही घटेको महसुस भइरहेको छ यहाँहरूलाई। पानी पनि केही लगभग लगभग बित्यो जस्तो भएको छ। यो चित्र पहिला पनि आइरहेको हो, यो पहिला ढुङ्गा बोकेको छ, तलको माथि अलिकति माथि हो। पानी कम नै छ, कम भएको छ। पुलमा खोला, पुलमा भिड छ, पुलमा भिड छ, यो
दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर पाल्पा गुल्मी र स्याङ्जाको सङ्गमस्थल, विश्वकै धार्मिक, पौराणिक, ऐतिहासिक एवं पर्यटकीय पवित्र तीर्थस्थल रुरु क्षेत्र कालीगण्डकीको तटमा रहेको हो। यतिखेर दुई दिनदेखि अविरल रूपमा परेको वर्षाको कारणले रुरु क्षेत्रका तल्ला बगरहरू पूर्ण रूपमा डुबान परेका छन्। यो दृश्यमा देखाइएको छ, अलिकति मात्रै देखिएको टिन छ जो मलामी बस्नका लागि बनाइएको एउटा प्रतीक्षालय जस्तै हो। अहिले यो व्यवस्थित नहुँदा पूर्ण रूपमा डुबान परेको छ। लगत्तै कसैको शव व्यवस्थापन गर्न ल्याउने हो भने यहाँ शव व्यवस्थापन गर्ने स्थान पनि ठाउँ छैन र अर्को कुरा मलामी बस्ने ठाउँ पनि छैन। यति अव्यवस्थित भनेको रुरु क्षेत्र सम्भवतः यो क्षेत्रमै आसपासमै पहिलो पटक हुनुपर्छ। व्यवस्थित घाट बनाउनु नसक्नु तानसेन नगरपालिका 14 को एउटा विशेष तानसेन नगरपालिका पाल्पाको मुख्य कमजोरी छ भने यसलाई व्यवस्थापन गर्न नसक्ने एउटा चुनौतीपूर्ण यहाँको स्थानीय बासिन्दाको पनि रहेको छ। रुरु क्षेत्र कालीगण्डकीको बालुवाहरू लान तिनै जिल्ला तत्पर रहने गर्छन्। यहाँको बालुवा बेचेर करोडौँ रुपियाँ कमाइसकेका नगरपालिकाहरूले रुरु क्षेत्रका लागि के के गरेका छन्, कसैले बुँदागत रूपमा बनाएर दिन सक्नुभएको छ भने कृपया यो अपडेट हामीलाई दिनुहोला, हामी यसलाई प्रचार प्रसार गर्छौँ। नत्र भने यहाँको बालुवा बेचेरै नगरपालिकाहरू गाउँपालिकाहरू धनी भइरहेका दृष्टान्तहरू प्रशस्तै छन्। व्यवस्थित घाट नआउनु, व्यवस्थित रूपमा घाट भए ठाउँमा भए पनि बिजुली बत्ती नआउनु, बिजुली बत्ती भए पनि एउटा पुलहरू व्यवस्थित नहुनु, जीर्ण आउनु यहाँको प्रमुख समस्या छ भने यसलाई व्यवस्थापन गर्नु एउटा टहरो पनि व्यवस्थापन गरिएको छैन। त्यही भएर दुर्गम ठाउँबाट आएका ती मलामीहरूलाई एउटा बस्ने व्यवस्था पनि राम्रोसँग छैन। त्यसको ध्यान सम्बन्धित निकायतर्फ जानुपर्छ र उहाँले यसको जवाब दिनुपर्छ। रुरु क्षेत्रमा अहिले मात्र होइन, प्रत्येक वर्ष बाढी आउने गर्छ। यहाँ व्यवस्थित घाट सब व्यवस्थापन नहुनु मुख्य चुनौतीपूर्ण रहेको छ। अहिले बन्दै गरेको तिनमुखे पुल पनि यही अवस्था बनिरहेको छ। करिब 5 वर्ष नहुँदा पनि, 5 वर्ष हुँदा पनि यसले तीव्रता पाइरहेको छ। पूर्ण रूपमा हुने क्रम थियो र अहिले लट्ठाहरू तान्ने क्रममा लट्ठाहरू डुबेको दृश्य पनि यहाँले देख्नुभएको छ। अनि तपाईँलाई लाभो चौपारीपट्टि देखाउन गइरहेको छु। लाभो चौपारीको दृश्य पनि डुबान भएका छन्। होटलहरू यतिखेर डुबानमा छन् र होटलवालाले पनि होटलहरू सारिसकेको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। यी टहराहरू जो तिनमुखे पुलका ज्याम्याहरू बस्ने टहरा हुन्, करिब करिब डुबानको अवस्थामा पुगिसकेका छन्।